कविताको शीर्षक हर्कबहादुर, मुसा र लुकामारी। एका बिहानै समाचारमा सुनियो, नयाँ सरकारले नयाँ बजेटको तयारी गर्दैछ। एका बिहानै समाचारमा सुनियो, नयाँ सरकारले नयाँ बजेटको तयारी गर्दैछ। हर्कबहादुरले झटपट आफ्नो गाउँमा सपना बाँडेर सिंहदरबार छिरेका आस्थालाई सम्झिए। सम्झन साथ उसले कल्पियो, वर्षौं गाडिएर बसेका बिजुलीका खम्बामा बिजुलीको तार टाँगिएको छ। दैनिक वारपार गर्नुपर्ने तुइनको सट्टामा पक्की पुल बनेको छ, पक्की सडक, सडकमाथि चिल्ला गाडीहरू, आधुनिक कृषि नहर प्रणाली र प्रविधि, गाउँ समृद्ध छ। गाउँकै ठुले माने र साने जुवा तास र रक्सी छाडेर श्रम गर्न मरिहत्ते गर्दैछन्। सिप सिकेका फुलमाया, चनमती र आइतेहरूले गाउँमै रोजगार पाएका छन्। गाउँ विकासको नमुना गाउँ बनेको छ। हर्कबहादुरलाई लाग्यो सरकार त्यसै सरकार भएनन्। हर्कबहादुर आफ्नो आस्थालाई भेट्न राजधानी जाने निर्णयमा पुग्यो। हर्कबहादुर नाइट बसबाट सरकारको बस्ती छिर्यो। थानकोट, कलङ्की, त्रिपुरेश्वर हुँदै माइती घर छिर्यो। आँखाभरि सपना, मुटुभरि उत्साह सँगालेर छिर्यो, सिंहदरबार छिर्यो। हर्कबहादुरलाई गाउँमा आफ्नो आस्था जङ्गी सिकारी कुकुर लाग्थ्यो। सोच्थ्यो, देखेर वस्तुभाउ तर्साउने बुवासा, स्याल, चितुवा मात्र होइन, बाघै तर्सने छन्। जब ऊ सिंहदरबार छिर्यो तब मात्र उसलाई ज्ञात भयो, ती त खरायो देखेर तर्सने डरछेरुवा मुसा रहेछन्। जब उसले मन्त्रालयको भावी योजना सुन्यो, उसलाई पक्का भयो, यो त विकासको योजना होइन, केवल बोरामा पोको पारिएको अन्न हो। हर्कबहादुरले सिंहदरबार मुसा दरबार भएको पाए। हर्कबहादुरको सपना भत्कियो, योजना भत्कियो। भत्किएपछि उसको आस्थाको आदर्श उसले सम्झियो त्यो निरीह बालकलाई जसले लुकामारी खेल्दा प्रत्येक गन्तीमा गल्ती गर्थ्यो। कहिले अन्डा फुट्थ्यो, कहिले ढ्याप्पा हुन्थ्यो। प्रत्येक गन्तीको सुरुवातमा अब गल्ती नगर्ने, अरूलाई नै मार्ने प्रण कस्थ्यो। विडम्बना, सखी ऊभन्दा चतुर हुन्थे, अन्त्यमा उसैलाई मृत घोषित गरिदिन्थे। हर्कबहादुरले आफूलाई लुकामारीमा मृत भए झैँ पाए।